दर्शकबिन नमस्कार। सदा चाहिँ आज पनि तपाईहरु समक्ष नारी टेलिसिरियलको छोटो रिभ्युज भिडियो लिएर उपस्थित भइसकेका छौँ। सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। हो दर्शकबिन, आकाशको बहिनी करुणाले पनि पहिला आफ्नो भाउजू देवीलाई कसरी आमासँग मिलेर व्यवहार गरेका थिए, अब करुणाले पनि त्यही भोग्ने अवस्था सुरु भइसकेको छ। र करुणाले पहिला आफ्नो भाउजूलाई कसरी व्यवहार गरेका थिए, तर ती करुणाले त्यतिखेर सोचेको थिएन आफ्नो आमाको कुरा सुनेर देवीलाई यतिसम्म अपहेलित गरेका थिए। एक्लैसम्म बस्न समेत घर छुट्याएर बसाएका थिए, आफ्नो दाजु र भाउजूलाई अलग बनाएर राखेका थिए। तर आज करुणाले पनि त्यही भोग्नु परिरहेको छ। हो दर्शकबिन, उता सरिता र सरिताको आमाले भने गोपी र सीतालाई घरमा लिएर आएका हुन्छन्। तर गोपी र सीता भने घरबाट बाहिर निस्कनलाई धेरै अप्ठ्यारो गाह्रो मानिरहेका हुन्छन्। यहाँबाट गाउँ समाजले हामीलाई गाउँबाट निकालिसकेका थिए। अब हामी कसरी यो गाउँमा हामीले अनुहार देखाउनु आमा भनेर गोपीले र सीताले भनिरहेका हुन्छन्। तर सरिताको आमा र सरिताले भनिरहेका हुन्छन्, तपाईँहरू भित्र बस्दै गर्नुहोस् र तपाईँहरूले भित्र जति गर्नुपर्ने कामहरू साग सब्जी खाना पानी लिएर खाना खाजा सबै बनाउँदै बस्नु भित्रभित्रै, र बिस्तारै बिस्तारै तिमीहरूले यो गाउँमा अनुहार देखाउँदै जानु। त्यसपछि यो गाउँ समाजले पनि थाहा हुँदै जान्छ बिस्तारै। त्यसपछि झन् राम्रो भइहाल्छ नि, बिस्तारै राम्रो भइहाल्छ नि, किन चिन्ता लिन्छौ, बाहिरको काम हामी गरिहाल्छौँ नि भनेर सरिताको आमा र सरिताले भनिरहेका हुन्छन्। घाँस दाउरा मेलापात हामी गर्छौँ, तिमीहरू खाना पकाउँदै गर है भनेर सरिता र सरिताको आमा घाँस काट्न जान्छन्। र उता माने काका र हरि भाइ भने पसलमा चिया खाएर कुरा गरिरहेका हुन्छन्। होइन, उता करुणा पनि बिहे गरेर गएकी रहेछ, घरमा पनि आइसकेकी रहेछ, दुल्हा लिएर आएकी रहेछ भनेर दुवैजना एकअर्काबीच कुरा गरिरहेका हुन्छन्। उता गोपी र सीताको हाल खबर के छ होला आजभोलि भन्दै कुरा गर्दै चिया खाइरहेका हुन्छन्। र चिया खाइसकेपछि यता बाटो लाग्छन्। बाटो लाग्दा लाग्दै यता सरिता र सरिताको आमासँग भेट भएपछि माने काकाले सोधिरहेका हुन्छन्, होइन विमला बहिनी, होइन गोपी र सीताको हालखबर के छ होला, कता छन् होला, के गर्दै होलान्? तर तिनीहरूले भनेको तिमीहरूलाई जिउँदैमा मरिसक्यो भनेर क्रिया पनि गरिसकेका छन्। आखिर तिनीहरूले धेरै नराम्रो काम गरेका छन्। हुन त सानो काजी साहबले पनि यो गाउँबाट निकाला गरिदिए, एक ठिक पनि गरेका छन् जस्तो लागिरहेको छ भनेर माने काकाले भनिरहेका हुन्छन्। हुन त तपाईँहरू पनि बिहे गर्नुभएको छैन, भोलि पर्सि बिहे गरेपछि तपाईँहरूलाई पनि थाहा भइहाल्छ नि छोराछोरीको माया कतिको लाग्दो रहेछ भनेर थाहा हुन्छ नि माने भाइ भनेर सरिताको आमाले भनिरहेकी हुन्छन्। त्यतिकैमा त्यहाँबाट सरिताले भनिरहेकी हुन्छन्, हुन्छ माने काका, हरि दाजु, हामी घाँस काट्न जान्छौँ, हामी घाँस काटेर लिएर आउँछौँ भनेर त्यहाँबाट सरिता र सरिताको आमा घाँस काट्नतर्फ लाग्छन्। र उता माने काका र हरिभाइ उता सानो काजी साहबकोमा जान्छन्। तर सानो काजी साहब र यता गुम्बा दादा भने घमासान फाइट गरिरहेका हुन्छन्, फाइटिङ भइरहेको हुन्छ देवीको बारेमा। होइन सानो काजी साहब, तिमीले के गरेको? मेरो देवी बहिनीमाथि तिमीले यति ठुलो घात गरेका छौ, तिमीले खुकुरी प्रहार गरेर मेरो देवी बहिनीलाई मार्न लागेका रहेछौ, तर मेरो देवी बहिनीलाई म बचाउन सफल भएको छु र देवी बहिनीलाई मैले आकाश र विमला काकीलाई जिम्मा दिएर आएको छु। अब आइन्दा देवीलाई नराम्रो व्यवहार गरेको मात्र सुने भने सानो काजी साहब राम्रो हुनेवाला छैन भनेर गुम्बा दादाले भनिरहेका हुन्छन्। सानो काजी साहब त्यतिकैमा गुम्बा दादामाथि आइलाग्छन्। होइन गुम्बा, तिमीले मलाई चिनेको छैनौ, यो गाउँको काजीको छोरा सानो काजी साहब हो म, मुखिया साहबको छोरा सानो काजी साहब हो, मलाई चिनेको छैन, यो गाउँ समाजले सबैले मलाई चिनेका छन्, तैँले त जस्तो मान्छेले कसरी मलाई चिन्छस् होला, त को होस् र म को हुँ भन्ने तिमीलाई थाहै छैन भनेर भनिरहेका हुन्छन्। तर गुम्बा दादाले भनिरहेका हुन्छन्, त्यो सबै कुरा मलाई राम्रोसँग थाहा छ, समय आएपछि मैले जानेको छु। सानो काजी साहब धेरै ठुल्ठुलो कुरा गर्ने होइन भनेर त्यहाँबाट दुवैजना आफ्नो आफ्नो बाटोतर्फ लाग्छन्। र यता सरिताको आमा र सरिताले भने घाँस लिएर आउँछन् घरमा। घाँस लिएर आएपछि घाँस बिसाउँछन्। घाँस बिसाएपछि घरभित्र जान्छन् र उता गोपी र सीताले खाना सबै पकाएर तयार बनाइसकेका हुन्छन् र सबैजना मिलेर खाना खाइरहेका हुन्छन्। र यता आकाश र आकाशको आमाले भने देवीलाई भोकाइरहेको बेला मलाई औषधि दिनुहोस् न, म औषधि खान्छु, मलाई भोक पनि लागेको छ, पानी पनि दिनुहोस् न, प्यास पनि लागेको छ भनेर देवी छटपटिरहेकी हुन्छन्। तर आकाशको आमाले भने तिमी त यसरी नै छटपटी छटपटी मर्नुपर्छ, खाना नखाई नखाई मर्नुपर्छ, यो गाउँ समाजको अगाडि मात्र हामीले राम्रो व्यवहार गरेको देखाउने हो, तिमीलाई त यसरी नै भोकै बनाएर हामीले मार्ने प्लान गरिसकेका छौँ, तिमी अब आनन्दले खाटमा पल्टे हुन्छ भनेर आकाशको आमाले देवीलाई भनिरहेकी हुन्छिन्। र उता गुम्बा सानो काजी साहबले भने उता आफ्नो घरमा काम गर्ने र माने काका र हरिभाइलाई गुम्बा दादालाई राम्रोसँग गएर सम्झाइदेऊ भनेर भनिरहेका हुन्छन्। र त्यहाँबाट गुम्बा दादाको तर्फ जान्छन्। र उता सानो काजी साहबले तपाईँलाई राम्रो सानो काजी साहबसँग मिल्नुहोस्, तपाईँहरू एकअर्काबीच मिल्नुहोस् भनेर सबैजनाले गएर त्यहाँनिर कुरा गरिरहेका हुन्छन्। तर गुम्बा दादाले भने म सानो काजी साहबसँग म मिल्न सक्दिनँ कदापि पनि, त्यसले मलाई चिनेकै छैन म को हुँ भनेर, मलाई त्यसले मेरो पावर देखेको छैन भनेर गुम्बा दादाले भनिरहेका हुन्छन्। उता करुणाको घरमा भने करुणालाई आफ्नो सासु आमाले भने काम लगाइरहेका हुन्छन्। तर करुणाले भनिरहेकी हुन्छन्, मलाई त काम गर्नै आउँदैन, पहिला पनि मैले बिहे गर्नुभन्दा अगाडि मैले मेरो श्रीमानलाई काम गर्न आउँदैन है भनेर भनिसकेकै छु। मेरो श्रीमानले भन्नुभएको थियो मेरो आमा र बहिनी हुनुहुन्छ, आमा र बहिनीले काम गर्नुहुन्छ नि, तिमी चिन्ता नल्याऊ भनेर भन्नुभएको थियो भनेर भन्छन्। त्यतिकैमा यो घरमा आइसकेपछि तिमीले काम गर्दिन र म जान्दिनँ भन्न पाउँदैनौ र तिमीले जान्दैनौ भने सिकाइमा गएर सिक र कसरी गर्नुपर्छ भन्ने तिमीले राम्रोसँग हेरेर सिक्नुपर्छ, काम त जसरी भए पनि गर्नै पर्छ भनेर भनिरहेकी हुन्छन्। त्यतिकैमा करुणाले पनि भनिरहेकी हुन्छन् आफ्नो श्रीमानलाई, तपाईँको आमा र बहिनीले त मलाई काम लगाइदिनु भयो, काम गर्नै पर्छ भनेर भन्नुभएको छ, मलाई कामै आउँदैन, मैले पहिल्यै काम गर्न सक्दिनँ भनेर तपाईँलाई भनेको होइन र भनिरहेकी हुन्छन्। त्यतिकैमा उता करुणाको श्रीमानले भने आफ्नो आमा र बहिनीलाई भनिरहेकी हुन्छन्, आमा बहिनी किन बुहारीलाई काम लगाउनु भएको, यसले त केही काम जान्दिन, घरमा त काम नगर्ने मान्छे यहाँ काम गर्न कसरी काम गर्न सक्छ जान्दछ भनेर भनिरहेकै बेला यो घरमा आइसकेपछि काम जसरी भए पनि गर्नुपर्छ, तर बरु काम जानेन भने यो घरबाट तिमीहरू निस्केर जाऊ भनिरहेका हुन्छन्। तर आमा हामी कसरी यो घरबाट निस्केर जान्छौँ, हामी यो घरबाट घर छोडेर हामी जानै सक्दैनौँ नि आमा भनेर करुणाको श्रीमानले भनिरहेका हुन्छन्। त्यसपछि करुणाको श्रीमान भने पैसा धन पैसा कमाउनको लागि सहरतर्फ लागिरहेका हुन्छन् र करुणा भने यता एक्लै हुन्छन्। आफ्नो सासु आमाले भनिरहेकी हुन्छन्, अब बिस्तारै बिस्तारै यिनीहरूले मेरो बानी बेहोरा थाहा पाउनेछ। यसले आफ्नो पहिला देवी भाउजूलाई पनि कस्तो व्यवहार गरेको थियो त्यो सबै कुरा मलाई थाहा छ। अब यसलाई पनि कस्तो गर्नुपर्छ भन्ने त्यो पनि मलाई राम्रोसँग थाहा छ। अब म राम्रोसँग यिनीहरूलाई मेरो बानी व्यवहार देखाउनेछु भनेर करुणाको सासूले करुणाको लागि र करुणाको श्रीमानको लागि धेरै कुराहरू सोचिसकेकी हुन्छन्। र त्यतिकैमा यो एपिसोड सकिन्छ भने अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त,